मैले भन्दा त्यो स्लिपर देख्ছি जस्तो भइहाल्छ।
उहाँको त्यो 3 त भयो छैन क्या धेरै खासै।
तर के गर्नु, यो साल खासै।
भिडियो गर्दा।
अनि परबाट हो, छेउमा ल्यायो भने त त्यो स्लिपर देख्ছি जस्तो भइहाल्छ।
लु भन्नु नि त लु।
भन्नु सोध नि त, म भनिहाल्छु भट्टाभट।
के गर्नु आएको?
म खानु आएको म्याम।
के खाएको?
के खाएको? खोइ सुन जस्तो थियो। सोध न अरे। बुट देखाइदेऊ न मेरो बुट। जुत्ता कसेर हो कि खाइसक्यो। हेलो साथीहरू, अहिले चाहिँ 2 बजेको छ, 2 बजेर 22 मिनट गयो। अहिले चाहिँ मध्यतिर पुगिरहेको छौँ।
हेलो दर्शन नमस्ते। यहाँहरू सम्पूर्ण भिडियो हेरेर बसिरहनुहुने दर्शक श्रोता महानुभावहरू, स्वीकार्नुहोस् मेरो युट्युब च्यानलको दृश्यलाई। अवश्य पनि यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यदि सब्सक्राइब गरेर जोडिनुहोला र मन परेमा सेयर र सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ भन्ने एउटा आशासहितको जानकारी यहाँहरूमाझ मैले दर्शाउन चाहेँ। शम्भुको छोरो गम्बु के गरेको यो?
के टिपेको नि अलैँची।
खेताले 1 बजे आउँछ नि त।
ल 1 बजे को आयो? म 9 बजे आएको।
यहाँ कमेडी गर्ने मान्छे नभएर हाँस्नु नपाएर शम्भु। पँधेर आउँछ र भ्यार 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 त गर्छ, त्यो पनि आएन।
को?
पँधेरे।
पँधेर अहिले आउला 2 बजीतिर।
त्यो त बेलैमा आउँछ, खेतालामा त ठग्दैन नि। कसरी पकाउँथ्यो?
हेर्न सक्नुहुन्छ, फल्नु त राम्रो फलेको छ है।
यो बोट मरेर मात्रै हो क्या।
तर के गर्नु, यो साल खासै धेरै फलेन, फल्नु त राम्रै फलेको।
अर्को साल फल्छ अब मजाले।
के भयो अरे? निकाल न।
उता उता जाँदा जाँदै
जुम गर त जुम।
भ्यागुताको नारी जत्रो छ, भेग खान जुम गरेको जुम।
हेर्नु सक्नुहुन्छ अम्बुले बुट कट्टु दुर्मुस कट्टु। ए 1 बजेर पो रहेछ। के भन्छ त्यसको लागि सरी फर that. English त खतरा हो नि त म फेरि। अनि अलैँचीको कोस हो, अलैँची यतातिर चाहिँ खासै यसमा चाहिँ रहेन रहेछ, यसमा अलिअलि फलेको छ, हेर्नु सक्नुहुन्छ। अनि बुट लगाई एकदम। हाम्रो खोटाङको अलैँची है, खोटाङको खोटेहाङ्ग गाउँपालिका वडा नम्बर 4 रोक्सिङ भन्दा अलि कति तलतिर हाम्रो कान्छा मालिक बुद्ध सरको अलैँची हेर्न सक्नुहुन्छ। यो चाहिँ पोहोरको बिरुवाहरू हो। यो परारको सालको हो। यहाँ गोडा चारकोडा फलिरहेछ होइन, चैनी के अरे यहाँनिर फलिरहेछ अलिअलि। हाम्रो चाहिँ अब खाजा खाने टाइम भएको छ, हेर्न सक्नुहुन्छ दर्शकबिनहरू।
के एक बच्चा एक भएकोलाई खाना खाजा खाने बेला
हाम्रो टिम यहाँ हुनुहुन्छ दुईजना, एकजना उहाँ पर हुनुहुन्छ बहिनी, अनि त्यसपछि म छु। चारजनाको टिम छौँ हामी।
उहाँको त्यही 3 त भयो, छैन क्या धेरै खासै।
दो
ल हेर्दै हिँड्छ।
हाम्रो फेरि खतरा हुन्छ।
काम गरेर पनि देखाउनु पऱ्यो नि त, त्यत्तिकै अनि हल्लेर मात्र हुन्छ। अलैँची गाडी बेकारमा चटपटे दिएको क्या बडाउला त 3 डब्बा खाए भ्लग मात्रै बनाउनु खोज्छन्। खानु पनि 3 डब्बाका क्या, लाजै पचाएर नि। 3 डब्बाका खाने त यता पनि छ नि, आउँदाखेरि पछाडि।
आउन हौ, मलाई
त्यहीँबाट हो हाम्रो त।
हेर्न सक्नुहुन्छ यस्तो हुन्छ अलैँची टिप्ने चाहिँ। यता पनि धार भएको अनि यता पनि धार भएको। हाम्रोतिर यस्तो हुन्छ, तपाईँहरूकोतिर कस्तो कस्तो हुन्छ त्यो त अब थाहा छैन।
दोस्त अलैँची कहाँ छ देखाउनु पऱ्यो नि त यहाँ टिपेर।
अलैँची यहाँ टिपेको छौँ, यति छ टिपेको
ए अहिलेसम्म यति टिप्दाखेरि 3 डब्बाका चटपटे पचो।
पस्यो। हेर्न सक्नुहुन्छ यसरी हल्का फाँड्दै फेरि खेतमा हेर्न सक्नुहुन्छ है, यस्तो हुन्छ। अलैँची यहाँ चाहिँ सानो सानो रहेछ, यहाँ परतिर अलिक ठुल्ठुलो छ। यो पनि देखाउँछु तपाईँहरूलाई। यसको यसो गरो अनि यहाँबाट यसरी हानेर टक टक अरू बोटलाई टच नगरी यस्तो हेर्न सक्नुहुन्छ। यो सानो सानो रहेछ यसमा चाहिँ, यसमा सानो सानो रहेछ, टक टक। अनि बुढो बोटलाई चाहिँ यसरी पड्काउनुपर्छ, हेर्न सक्नुहुन्छ।
अह
अर्को साल यस्तो गऱ्यो भने अलिक राम्रै फल दिन्छ। यो बोटमा खासै रहेन रहेछ। तपाईँहरूलाई अब अर्को बोटमा देखाउँछु।
अर्को बोट भन्दै त्यही बोटमा घुम्दै होइन
यो बोटमा त खासै रहेन पनि रहेछ।
भयो।
भयो
अब म जाँदा हुन्छ।
हुन्छ। अब अर्को ठुलो बोटमा अहिले एकछिनमा हाम्रो
ल लु त राम्रो गर्नु पऱ्यो है त। म हिँडेँ। अलैँची घारी त बबाल छ त हौ, खतरा देखिँदो रहेछ। अलैँची गोडाइ, ए गोडाइ भन्नु आउँछ मलाई पनि फेरि, खालि अलैँची टिपाइ।
अल्छी लाग्यो, घर जाने अरे।
म मोबाइल चार्ज गरिदिन्छु लु।
ऊ एउटा ढेक्रो दिनु न बहिनी मलाई।
हेलो साथीहरू, त्यो पाटाबाट म चाहिँ यो पाटामा आइरहेको छु। मलाई ठ्याक्कै अलैँची गोड्दा गोड्दै रसुवाको पुल भत्किएको चाहिँ एकदम सपना जस्तो लागिरहेछ। ठ्याक्क मैले गाईघाट जानलाई भोलिको दिन सोचिरहेको थिएँ भने आजको दिनै गइगएछ। दुर्भाग्य मेरो। एकजना भाइ चाहिँ त्यहाँ पर काम गरिरहेछ। भाइ एकजना त्यो बुनु, हाम्रो छिमेकी बुनु र उता मालिक हुनुहुन्छ, सानो मालिक। हेर्न सक्नुहुन्छ हाम्रो अलैँचीको पातहरूमा रगत बगेको छ।